Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग र विषय रहेको छ अहिलेको समसामयिक राजनीतिको बारेमा। प्रधानमन्त्रीको अभिव्यक्ति सर्वाधिक विवादमा परेको छ अनि गृहमन्त्री रमेश लेखकले बदमासी गरेको छैनन् भनेर स्वयं नेपाली कङ्ग्रेसले संस्थागत रूपमै जिम्मेवारी लिएको छ। जिम्मेवारी यस अर्थमा कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको छ, तर कङ्ग्रेसले बैठक बसेर उनी यसमा दोषी छैनन् भनिसकेपछि अब यसमा पार्टी सिँगै रूपमा मुछिएको छ, अर्थात् उसले त्यसलाई जिम्मेवारी लिएको छ। अनि यो विषय नेपाली कङ्ग्रेसले त जिम्मा लियो, तर नेपाली कङ्ग्रेसभन्दा इतर पक्षले चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ, त्यत्तिका मानिस थिए, ती मानिस पनि सिद्धिने भए भनेर चिन्ता प्रकट गरेको देखियो। तर काङ्ग्रेसले यसमा चिन्ता प्रकट गरेको छैन। बरु राजीनामा दिनुपर्छ भने डाक्टर शेखर कोइरालाहरूले नै लाई स्पष्टीकरण सोध्नुपर्छ भनेर उनकै भाइ डाक्टर शशाङ्क कोइरालाले कङ्ग्रेसको पदाधिकारीको बैठकमा माग गरे। बडा विचित्रको ढङ्गबाट नेपालको राजनीति अघि बढिराखेको छ। त्यसैले आजको अङ्कमा यो नेपालको राजनीति कुन मोडतर्फ जाँदैछ हामी चर्चा गर्नेछौँ। यो चर्चा गरिरहँदाखेरि पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा सक्रिय हुने छनक देखाइरहेको बेलामा चीनमा ठूलो सम्मान प्राप्त गरेको कुरा आइरहेको छ। त यी कुराको प्रभाव असर के पर्छ, आज हामी यसमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद
डाक्टर साहब, यो भिजिट भिसा काण्डमा चाहिँ सिँगै नेपाली कङ्ग्रेसले अख्तियारको रिपोर्ट आउनुभन्दा पहिला नै उसले एक किसिमले जिम्मेवारी लिए भनौँ, गृहमन्त्री दोषी छैनन् यसमा भनेर, यसले के सङ्केत गर्यो?
प्रकाशजी। यसलाई यो नेपालको काण्डहरूको नि सबै काण्डहरूमा हामीले हेर्छौँ कहीँ न कहीँ त्यहाँ राज्य इन्भल्भ भएको छ कि एउटा होइन। पछिल्लो समय चाहिँ राज्य मात्र भएन, अख्तियार नै संलग्न भएको छ है। यो फेरि कहाँ जोडिन्छ भने त्यो कुलिङ पिरियडको कुरो छ कि, किनभने त्यो कर्मचारी तन्त्रबाट संवैधानिक निकाय लगायतका नियुक्ति होइन सबैमा जाने, अनि बाँकी त्यसलाई चाहिँ हिजो गएर भ्रष्टाचार त्यो एउटा क्याम्पले कसलाई तयार पारेर बनाउँछ नि त, अनि त्योबाट चाहिँ आफू चोखिने कि चाहे लोकमान सिंह कार्कीको विषयमा होस् चाहे अहिलेको प्रेम राईहरूको विषयमा होस् होइन। र त्यसले ल्याएका यो पछिल्लो जति पनि काण्डहरू छन् यो कहीँ न कहीँ हामी के हेरिरहेको छौँ भन्दा त्यसमा कर्मचारी तन्त्र हेर्दा स्टेक होल्डर, अर्को राजनीतिक पार्टी, अब न्यायालयले पनि स्टेक लियो भनौँ न होइन, किन कतिलाई चोख्याउने कतिलाई थुन्ने भयो, उस्तै उस्तै प्रकृतिको चाहिँ अपराधमा कसैलाई छुट्याउने कसैलाई भनेको त्यहाँ पनि स्टेक देखियो, सेटिङ देखियो होइन। त्यति मात्र नभएर अहिले पछिल्लो समय चाहिँ छन् यो बिचौलियाहरू, बिचौलिया तस्कर होइन, पछिल्लो समय त यो तस्करहरूको साम्राज्य बिस्तार बिस्तार खडा हुने बाटोतिर चाहिँ दलहरूले चाहिँ वातावरण बनाइरहेका हुन् कि भन्ने देखिन्छ कि। अझ म तपाईँलाई एउटा अस्ति नै एउटा न्युज हामीले पढ्यौँ, अफ्रिकाको त्यो के भन्छ यो ड्रग्सको तस्कर होइन, पाकिस्तानको चाहिँ काठमाडौँमा पक्राउ पर्छ कि भनेको यो यसले के देखाउँछ भने तिनीहरूका लागि यो सेफ हेभन हो। त्यसलाई हाम्रो दलहरूले चाहिँ ठुलो ठुलो प्रहरी कानुन सबैतिरबाट प्रोटेक्सन गरेको छ, त्यसैको उपज हो भन्ने लाग्छ।
भनेको यो घटनामा चाहिँ अब जस्तै अब गृहमन्त्रीको राजीनामा मागिराखिएको थियो, कङ्ग्रेसभित्रै पनि डाक्टर शेखरहरूले मागेका थिए, बाहिरबाट पनि बिस्तारै यो आवाज उठ्न थालेको थियो। तर कङ्ग्रेसको पदाधिकारीको बैठक बसेर पर्दैन, यो तहको बदमासी भएको छैन भनेर चोखाइसकेपछि अब गृहमन्त्रीको राजीनामा त नआउने भयो। अब यो केस डिसमिस हुन्छ कि यो केस अझै भुसको आगो जस्तो झन् फैलिएर जान्छ?
यस्तो देख्छु म, जस्तो जो अहिले संलिप्त भनेर मानियो नि गृहमन्त्री होइन, उहाँले नै त्यो रविको केसमा अदालत संसदमा उठिएर त्यो भिडियो त अहिले पुरै सबै सञ्जालभरि भाइरल छ नि होइन, उहाँले ल यो उहाँ दोषी त हुनुहुन्न त भन्यो होइन, तर उहाँको माग जस्तो मैले दुईवटा कुरा भन्न चाहेँ, एउटा प्रधानमन्त्री भन्ने संस्था हो होइन, अर्को गृहमन्त्री भन्ने पनि संस्था हो कि त्यो संस्थाबाट रमेश लेखकलाई आइसोलेट गर्नुहोस् कि, पहिले सुरु नि जस्तो कङ्ग्रेसले बुझ्न नसकेको कुरा नि यो चाहिँ हो कि जस्तो त्यहाँबाट गृहमन्त्रीलाई आइसोलेट गरेर हेऱ्यो भने त्यो कसले गरेको हो भन्नमा चाहिँ गृहमन्त्री पद दोषी हुन्छ कि हुन्न भन्ने आम कङ्ग्रेसका 8 लाख क्रियाशीलहरूलाई प्रत्येक नागरिकले सोध्ने प्रश्न हो क्या एउटा चाहिँ, होइन। जस्तो अब रमेश लेखक के हुन् त्यहाँभित्रको भन्ने कुरा त अर्को रह्यो, होइन, हेरौँ है। दोस्रो कुरो अब त्यसलाई फेरि अब पछिल्लो समय पछिल्लो पुस्ताहरू छ नि, बेचिने वर्ग को हो भन्दा भिजिट भिसामा जाने युवा वर्ग हो, होइन। त्यो युवा वर्गहरूको दुईटा प्रतिनिधित्व गरेका जुन छ नि महामन्त्रीहरू, तिनको मौन व्रतले नै सामाजिक सञ्जालमा चाहिँ युवाहरूको युवाप्रति ठुलो वितृष्णा देखिएको छ कि। जस्तो अहिले शेरबहादुर देउवाको मुख हेरेर यो देश र ओली र प्रचण्डको मुख हेरेर यो देश छोडेका भन्दा पनि यो गगन थापा, योगेश भट्टराईहरूका मुख हेरेर यो देश छोड्ने चाहिँ अझ बढी चाहिँ आक्रामक छन् जस्तो लाग्छ कि। किनभने त्यो पुस्ताको छ नि भरोसा त्यो वर्गले गर्नु पर्थ्यो नि, होइन। त्यो वर्ग नै अहिले के छ भने आफू पद प्राप्तिका लागि चाहे ओलीको अपराधलाई अथवा त्यो संस्थाको अपराधलाई, होइन भनौँ, अथवा चाहे यो त्यो दलले नै ओनरसिप लिने, आज त झन् कङ्ग्रेसको कुरो के आयो नि त्यो त दलले ओनरसिप लिने कुरा आयो नि, होइन। त्यो दलीय ओनरसिपलाई चाहिँ पार्टीले नै जिम्मा लिनु भनेको त्यो एउटा क्रियाशील सदस्यहरूको पनि यसको यो जिम्मेवारी हो नि। हो यो चाहिँ सबैभन्दा अहिले अपराधलाई पार्टीले नै संस्थागत गर्न चाहेको छ नि, यसको अलिक फरक प्रकृतिको चाहिँ देख्छु। र यसको असर चाहिँ मलाई लाग्छ खालि दललाई मात्र उहाँलाई मात्र होइन कि व्यवस्थामाथि हुन्छ भन्ने मलाई लाग्छ।
रमेश लेखकलाई चाहिँ पुरापुर असर पर्छ।
यसो तपाईँ हाम्रोमा चाहिँ अहिले पछिल्लो समय यही हेर्नुहोस् न, बालकृष्ण खाँड अहिले के छन्, होइन, हेर्दै जाउँ न हामीले, रवि लामिछाने के भन्छ हेर्दै जाउँ न, जो जो प्रकरणमा नाम मुछिएकाहरू छन् तथापि ती कतिपय दोषी छन् छैनन् त्यो पछि प्रमाणित होला, तर प्रकरण जुन भयो नि, प्रकरण त भएको देखियो नि त, कि त अख्तियार फेको भन्नु पर्थ्यो, होइन, अख्तियारको छानबिन गलत हो भन्नु पर्थ्यो नि त कि होइन, नभएदेखि त त्यो प्रकरण हो भन्दा को दोषी त?
भनेपछि तपाईँको चाहिँ यो पहिला पहिला भन्थ्यो नि होइन, यसरी औँला देखाएपछि फर्सी कुहिन्छ भन्थ्यो नि, नेतालाई आरोप लागेपछि त्यो सिद्धियो, प्रमाणित होस् नहोस्।
यो पछिल्लो समय दण्डहीनता छ नि प्रकाशजी, जस्तो दण्डहीनता यसरी मौलाएको छ नि, त्यसलाई दलहरूले जस्तो अब चुनाव जित्न पैसा चाहिने,
जस्तै यही केसमा पनि, जस्तै यही केसमा डाक्टर साहब, जस्तै प्रमाणित हुन बाँकी त्यो पछिको कुरा हो, अख्तियारले के रिपोर्ट देला, भोलि अदालतमा जाँदाखेरि त्यसले के रूप लिएला, त्यो पछिको कुरा हो। तर आम मान्छेको नजरमा चाहिँ नि रमेश लेखक दोषी भइसक्यो होइन त।
जस्तो रविलाई उहाँले संसदमा यही कुरा भने होइन, प्रमाणित पछि होला अनुसन्धानको लागि सघाउन राजीनामा गर्नुहोस् होइन भने त विषय त्यो हो नि। रवि दोषी छन् भनेर त के कङ्ग्रेसले छाप लायो भने हो र?
त्यो यसमा रविजी चाहिँ नि जोडिएको देखियो त्यसमा सहकारीको काण्डमा उहाँको प्रत्यक्ष संलग्नता।
यसमा मलाई यहाँ के लाग्छ भने नि,
यसमा त जस्तै कङ्ग्रेसका केही मान्छेले जुन तर्क गरे नि, एउटा कर्मचारी मुछियो भने मन्त्रीले राजीनामा दिँदै जाने हो भने त हरेक 2 दिनमा एउटा मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आउँछ भनेर।
हो अब यसो छ नि त प्रकाश, जस्तो राज्य के को लागि हो त, हो त्यसैको लागि व्यवस्था बनाउनु पर्यो, त्यसैको सिस्टम बनाउनु पर्यो, त्यही होला नि कङ्ग्रेसले अहिलेसम्म नागरिकसँग भोट मागेको विधिको शासन भने त्यही होला नि त, होइन। कङ्ग्रेसले मागेको विधिको शासन भनेको राज्यको प्रत्याभूति भनेको कुरा के होला त? उसो भए आफूलाई पर्दा, जस्तो हेर्नुहोस् है, यहाँ आफूलाई पर्दा रविको विषयमा रमेश लेखकै सदनमा के भएको थियो, न्यायाधीश भएको थियो होइन, यो गर्नुहोस् भनेको थियो नि त।
हो।
अनि आफ्नो बारेमा चाहिँ त्यो काण्ड आउने बित्तिकै बाहिरबाट एउटा भिडियो सार्वजनिक गरेर विज्ञप्ति छ नि गृह मन्त्रालय लेखेर आफू वकिल भएन नि, होइन र? हो, एउटा कुरो के हो भने हामीले यो रङ बदल्ने जुन छ नि चरित्र छ नि, त्यो चाहिँ किन हो भने हामी दण्डहीनताको कारण हो नि, होइन?
ए अरूलाई पर्दाखेरि चाहिँ मान्छे उपदेश दिनु उत्रिँदो रहेछ, आफूलाई पर्दाखेरि चाहिँ अयार आथु गर्दै म दोषी छैन भनेर रमेश लेखकको राजनीति त्यसपछि सिद्धियो।
हो, यसो त मलाई के लाग्छ भने अहिले दण्डहीनताले नि तपाईँ रमेश लेखक मात्र होइन, जो जो पात्रहरू आउँछन् नि, जो जस्तो मिडिया ट्रायलै हुनेहरूको विषयमा पनि सजिलो छ र।
काङ्ग्रेसले चाहिँ यसमा किन ओनरसिप लियो त? काङ्ग्रेसले त ल तिमीलाई आरोप लागेको रहेछ कि स्पष्टीकरण देऊ, स्पष्टीकरण नदिने हो भने राजीनामा देऊ, होइन, जुन दिन तिमीले सफाइ पाउँछौ त्यो दिन फेरि पुनर्बहाली गरौँला, यो किन भनेन?
हो, यसो छ, ठ्याक्कै यसो छ। तपाईँलाई यो चाहिँ कारण के हो भने कङ्ग्रेसको अधिवेशन हो, छिटै आउँदै गरेको। अहिले तपाईँले अहिले ब्याकग्राउन्डमा भन्नुभएको थियो नि, शेखर कोइरालाले यो रमेश लेखकलाई चार्ज गरेको कुराले शशाङ्कले किन खण्डन गरे भन्दा अधिवेशन। तपाईँको हिजोको कार्यक्रममा श्याम घिमिरे आएर कि पार्टी फुटे फुटोस् किन भन्यो भन्दा अधिवेशन, होइन।
शशाङ्क कोइराला आफ्नै कारणले चुनाव जित्छन्, हेर्नु श्याम घिमिरे अधिवेशन जित्छन्, कुरा त यहाँ छ नि, गगन थापा जित्छन्, किन मौन बसेका भन्दा उनलाई त शेखरको टिमले त सपोर्ट गर्दैन। अब चाहियो उनलाई शेरबहादुर टिम भनेको शेरबहादुरको समूहको कुकर्मको ओनरसिप नलिने भए त त्यो समूहले त्यो गुटले त राख्दैन। तसर्थ शशाङ्क कोइराला किन बोल्यो भन्दा शेखर त कोइरालाले त तिथि श्राद्ध पारिवारिक काममा सँगै भइहालिन्छ, हेर बाबु यो राजनीति हो भन्ने हो होइन। तर त उनलाई जित्नु पर्यो नि त, अधिवेशन जित्नलाई त अहिले बहुमत त शेरबहादुर देउवा छन् भनेको शेरबहादुर देउवाका त्यो क्यान्डिडेटहरू अरू बलिया छैनन् होइन। भनेपछि आफूले त्यो शेरबहादुर देउवाबाट अधिवेशनका लागि फर्मली सभापतिको टिकट पाइन्छ भनेरै अहिले के हुन्छ शशाङ्क कोइराला भने हुन्, गगन थापा चुप लगाएका हुन् होइन। यो परिस्थिति त छ नि त। नि अहिले तपाईँको हिजो अहिले मैले भने त्यो अहिलेको श्याम घिमिरेले त्यहीबाट चाहिँ कुनै पदमा छ नि सहमहामन्त्रीतिर जाउँला भन्ने गरी चाहिँ उनले गरेका के हुन् भन्दा हो। अब के हो भने यो विषय शेखर कोइरालाले बोलेको विषय के हो भने आम नागरिकको विषय हो यो होइन। जस्तो 1,14,000 मानिस चाहिँ 7 महिनामा चाहिँ भिजिट भिसामा गएछन् होइन,
तथ्याङ्कले त्यही भन्छ।
तथ्याङ्कले भन्छ नि त होइन। त्यो तथ्याङ्कमा कति प्रतिशत चाहिँ यो भिजिट भिसामा चाहिँ यो पैसा उठाएको छ भन्ने चाहिँ अहिलेको आम मानिसको प्रश्न हो।
अब यहाँनिर
अब मलाई कम्प्लिट गरिदिनुहोस् है, यो आम मानिसको प्रश्नलाई कङ्ग्रेसले जस्तो गोलमटोल हुन् कसले रमेश लेखकले गरेका छैनन् ल कङ्ग्रेसले भन्यो, गरेका चाहिँ कसले त? जस्तो नि यही कुरा हो, जस्तो रमेश लेखकले गरे भने गरे मान्छे को हो त?
त्यो त अख्तियारको रिपोर्टले भन्ला नि।
यसो छ, अख्तियार पनि नियुक्ति कसको छ? कङ्ग्रेसको शेरबहादुर देउवा समूहको जयबहादुर चन्द अख्तियारको नियुक्ति आयुक्त होइनन्, होइनन्?
हो।
यो प्रकरण नै किन आयो भन्दा उनी अमेरिका भावलामा चाहिँ यसको अनुसन्धानको चाहिँ निर्णय भएको जस्तो देखिन्छ। अर्को कुरा प्रेम राईलाई बालुवाटार छिर्न नदिएको 1 महिना भयो भन्दैछन् होइन, ब्ल्याक लिस्टेड छन् उनी छिर्न नदिए हो। त्यस कारण उनीहरूले पनि आफ्नो 28 गते सुनवाई गरेर हटाउन खोज्दैछ भनेपछि हो त्यसको उनको अख्तियारले पोलिटिक्स गरिरहेछ, सरकार राजनीति गरिरहेछ होइन, कङ्ग्रेसले चाहिँ राजनीति गर्दैन त। भनेको रमेश लेखकको नाममा शेरबहादुर क्याम्प बनाएर पार्टी सभापति बन्ने भर्याङ शशाङ्कले नि हाल्न खोज्छन्, श्याम घिमिरे हाल्न खोज्छन्, गगन थापा हाल्न खोज्छन् नि होइन र?
भनेपछि काङ्ग्रेसलाई त अधिवेशन लाग्यो, त्यस कारणले त्यहाँ पक्ष विपक्षमा भएछ र एउटाले राजीनामा देऊ भन्ने अर्कोले पर्दैन भन्ने त्यो कुरा देखियो। एमालेलाई त अधिवेशन लागेको छैन अथवा यो गृहमन्त्रीको विषय थियो, कङ्ग्रेसले जे गर्ला देखा जाएगा, तर उसले त पार्टीको बैठक बसेर यो त्यति हङ्गामा गरिराख्नुपर्ने विषय होइन भनेर भन्यो त उसले फेरि।
यसो छ, अब दुईवटा संस्था यसमा इन्भल्भ हुन्छ है, एउटा गृह मन्त्रालय, अर्को प्रधानमन्त्री कार्यालय होइन, होइन त? नेपालमा सुरक्षा निकाय मोबिलाइज गर्ने यही दुईवटा होइन अहिले भएको। मैले गृह मन्त्रालय, प्रहरीहरू, राष्ट्रिय अनुसन्धानका होइन लगायतका सुरक्षा निकायलाई प्रयोग गर्ने दुईवटा होइन त। अब अध्यागमनमा यो घटना घटेको छ होइन, त्यो कोसँग जोडिन्छ? परराष्ट्र जोडिन्छ भनेको तपाईँ तिनवटा हेर्नु न, परराष्ट्र विदेश जाने होइन, श्रमको कुरा छ श्रम मन्त्रालय, गृह र प्रधानमन्त्री कार्यालय होइन, होइन र? अनि दोषी को हुन्छ त त्यसमध्येको? ल रमेश लेखक भएनन्, दोषी त कोही त होला नि त होइन? हो, यो अनुत्तरित प्रश्न छ नि, म टुङ्गाएँ।
तर तपाईँको यो तर त्यो एयरपोर्टको यो केस त छैन नि, तपाईँले ल आज त्यो आयो तीर्थ भट्टराईको केस, तर तपाईँको यो त पचासौँ वर्षदेखि जहिलेदेखि एयरपोर्ट खडा भयो तहिलेदेखि छ नि यो त, होइन र?
यो सुनकाण्ड पनि यही हो भनेको कुनै पनि काण्ड छ छ छ यसो हो, त्यस कारण
एयरपोर्टमा 3 महिना बसेर काम गरेर आएको मान्छेले काठमाडौँमा 3 तले घर बनाएको तपाईँ हाम्रो आँखा सामुन्ने छैन र?
छ, यसो छ, यही कुरा हो। जस्तो तपाईँले भन्नु किन तपाईँलाई पोखराको भैरवाको विमानस्थल चलाउन दिएनन् भन्दा यो यही धन्दा त्यहाँ तिनवटा गर्न त म्यान पावर छैन नि, छ
अब यो विषय चाहिँ अब यसको मतलब चाहिँ अब सत्ता घटक भएको हुनाले एमाले पनि यो विषयलाई जस्तै हिजो सरकारकै पनि त आयो, सरकारकै प्रवक्ताको पनि एउटा कर्मचारी मुछेपछि मन्त्रीले राजीनामा दिने हो र सरकारकै प्रवक्ताको पनि भनाइ आयो।
होइन?
माओवादी पनि त जोडले बोलेको छैन नि, प्रमुख प्रतिपक्ष ऊ होइन र?
छैन, यसो छ हो। अघि तपाईँलाई मैले सुरुमा भने नि, यो चाहिँ के हो भने अहिले यो राजनीतिमा देखिएको एउटा फरक टेन्डेन्सी छ नि, प्रधानमन्त्री विद्रोही नेता जस्तो हुने होइन, विपक्षी नेता भ्रष्टाचार लगायतका विषयलाई चुन नबोल्ने होइन, सत्ताले त बोल्ने कुरै भएन होइन र? यो हेरौँ न, हामीले अख्तियारलाई चाहिँ आफूले नियुक्ति गरे हुनाले यो नगर भन्ने, अदालतलाई प्रभाव पार्ने होइन निर्णयहरू नि। यो सबैको प्रारूप, यसको लक्षण के हो भने नि, यो हामीले भनेको यो क्लेप्टोक्रेसी भन्छौँ नि हामी होइन, हो।
यो भनेको तस्करहरूको साम्राज्य हो। यसमा अब म तपाईँले भन्नुभएको एमालेको घटना है, यसको एमालेको दुईवटा कुरा जोड्नुपर्छ। प्रवक्ता, सरकारको प्रवक्ताले त्यसमा आफ्नो संलग्नता छैन भनेर, सरकारको होइन संलग्नता छैन भन्नु उसको धर्म हो या के हो त्यो समयले बताउला है। तर मूल कुरो चाहिँ एमाले किन त्यहाँ उसको पनि प्रधानमन्त्री कार्यालय त इन्भल्भ छ नि त, त्यस कारणले पनि भन्यो एउटा है मेरो बुझाइमा। अब तपाईँले भन्नुभएको कङ्ग्रेसको अधिवेशन आयो, एमालेको त महाअधिवेशन छ झन्, किन भन्नु न, विद्या भण्डारी जो पूर्व राष्ट्रपति भएर संवैधानिक पदमा बसेर रिटायरमेन्ट लिनुपर्ने मान्छे सक्रिय राजनीतिमा आउने अभ्यास जोडतोडले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेको छैन। त्यसको रिफ्ट छ नि, त्यसको इम्प्याक्ट त पर्छ नि त, इफेक्ट त छ नि, कुनै पनि कुराको इफेक्ट हुन्छ नि त होइन प्रकाश, हुन्छ नि। हो, त्यसको इफेक्टले चाहिँ के हो भने हाम्रो प्रधानमन्त्री यति बेला विक्षिप्त हुनुहुन्छ र यो घटना कहीँ कतै जस्तो बालुवाटारमा अहिले मैले भने नि, बालुवाटारमा अख्तियारका मान्छेलाई फैसला सुनाउनु भएपछि प्रवेश नदिनु र यो घटना आउनु चाहिँ कहीँ कतै राष्ट्रपतिको पनि यसमा छ नि हो स्वार्थ छ र भन्ने चाहिँ एउटा आशंका चाहिँ बजारमा देखिन्छ है। मलाई प्रमाणित गर्न सक्दिनँ। अब तपाईँले राष्ट्रपतिको जोडतोडको प्रयासलाई यो घटना आयो भने त के हुन्छ, यसले ल्याउने कन्सिक्वेन्सेसहरू चाहिँ भोलि समस्यामूलक हुन सक्छन्, त्यसले राजनीतिको कोर्स बदलिन्छ भन्ने डर छ।
अब यसले अब त्यसमा म एकछिनपछि चर्चा गर्छु, तर अब यो कोर्सले चाहिँ जस्तै यो घटनाले भनौँ न सदनमा चाहिँ नि हङ्गामा हुने, जस्तै रासोपा राप्रपाहरूले आवाज उठाउने, माओवादीले पनि आवाज उठाउला, यसले अब बजेट ल्याउनु पर्ने स्थिति छ भन्दाखेरि यो केस लम्बिएर एउटा असहजतातर्फ सदन जान्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ प्रकाशजी, जस्तो इम्पोर्टेन्टली चाहिँ नि अहिले दुईवटा पार्टीको एमाले यसलाई केही गर्दैन किन उसलाई बजेट पास गर्न्छ, बजेट पासपछि एमालेलाई छ नि कङ्ग्रेसको साथ छोड्नु छ, संवैधानिक निकाय खाली हुँदैछ, त्यसलाई त्यो नियुक्तिका लागि प्रचण्ड अपरिहार्य तत्त्व हो। मूल कुरो यहाँ बुझौँ होइन। त्यसो हुनाले 56वटा छन् जुन निर्वाचन आयुक्तदेखि अख्तियार सबै प्रमुखहरू, तपाईँ एउटा गभर्नरमा यत्रो लफडा भयो होइन, भयो नि, हुन त अब त्यो गभर्नरमा यत्रो लफडा भनेको हुन्डीदेखि सब कारोबारलाई चाहिँ त्यही गभर्नर पदले चाहिँ के हुन्छ, हिजो पार्टी चलाउनु पैसादेखि सबै दिन्छ नि त, त्यो कुरा त सबैलाई थाहा छ नि, घाम जतिकै छर्लङ्ग छ होइन।
भयो।
भनेको त्यो बाहेकका अरू छ नि संवैधानिक भनेको अख्तियार भएका कारणले आज उहाँहरूले यो भ्रष्टाचार गर्न चाहिँ आँट आयो नि होइन र, अदालतमा आफ्नो कोटाका न्यायाधीश नियुक्ति गर्न सक्ने भएर हो नि, नभए रविले त सानो गर्दा फसिहाल्यो होइन। एउटा काण्डमा उनलाई फसायो भने अरू बाँकी कतिवटा काण्ड छन्, 60-62 छन्, त्यो काण्डमा जोगिया कारण के हो भने हो यो सत्ता कब्जा भनेको यो हो नि होइन। सरकार नभए पनि केपी ओली के चाहन्छ भने सत्ता आफ्नो कब्जामा होस् भन्ने चाहन्छ। तर त 4 वर्ष त उनले अख्तियारमा यही छ नि, प्रक्रिया मिचेकै कारणले पनि त राखे नि होइन। अब हटाउँदैछन् भनेको अब यो 2 वर्षमा त के हुन्छ थाहा हुन्न, अब 6 वर्षलाई अख्तियारमा आफ्नो मान्छे लग्यो भने करिब करिब 6 वर्षपछि त बाँचिनु पनि होला नि होइन। भनेको यो शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड सबै जोगिने बाटो हो नि त। हो एउटा यो कारणले पनि के हो भने यो पछिल्लो राजनीतिमा चाहिँ अब कोर्स बदलिन्छ। के हो भने कङ्ग्रेसको साथ एमाले चाहेर छोड्छ, तसर्थ पनि उसले मोहन बस्नेत पक्राउ गर्यो होइन। रमेश लेखकलाई अहिले बजेट अगाडि नगर्ला, अख्तियारलाई त अलि जाने बेलामा अझ फेरि उकास्ला होइन, दुईवटा कुरो। अब यसमा आफू पऱ्यो बन्द गर्ला, अरू पनि प्रकरणहरू छन् नि त, छैनन्, यसमा छानबिन गर्ला, दुईवटा कारण। अब अर्को कुरा तपाईँले भन्नुभएको सदनमा के हुनसक्छ भन्दा रासोपाले अलिअलि हल्लाखल्ला गर्छ, राप्रपाले गर्छ होइन, र माओवादी भन्दा पनि इम्पोर्टेन्ट रोलमा चाहिँ मलाई लाग्छ कङ्ग्रेसको शेखर समूहहरूले, सुनिल शर्माहरू जो छन् नि उनीहरूले यो भूमिकालाई चाहिँ जोडतोडका साथ उठाउँछ, जसले गर्दा सदन प्रयोग भएर पछि अधिवेशन जित्न सहिलो हुन्छ होइन। त्यसलाई त्यो समूहले पनि त कङ्ग्रेसको शेखर कोइराला समूहले पनि त कुनै प्लेटफर्म त छैन भनेको सदनको प्लेटफर्मलाई चाहिँ भरमग्दुर प्रयोग गर्छ र यसले जुन दरार बन्छ नि त्यसले मलाई लाग्छ सहज बाटो चाहिँ जान्छ जस्तो देखिन्छ।
सदनमा एक किसिमको चाहिँ नि रमिता देखिन्छ त्यसपछि।
सदनमा सडक पनि फेरि हेर्नुहोस् है, 15 गतेको जुन कार्यक्रम छ नि त राजावादीहरूको, त्यसको लागि त सडक र सदन दुइटै छ नि।
त्यो 15 गतेको आन्दोलनलाई चाहिँ प्रधानमन्त्रीले नै उल्टा मसला दिनुभयो भन्ने कुरा चाहिँ कति सत्य हो?
यसो छ जस्तो एउटा प्रधानमन्त्री भन्ने व्यक्ति होइन, संस्था हो होइन।
एउटा संस्थाको प्रमुख भनेको राष्ट्र प्रमुखले नै हो, राज्यको एउटा प्रमुख निकाय सरकार प्रमुखले नै त्यो कब्जा गर्ने भन्ने जुन कम्युनिस्ट के भन्छौँ हामी त्यसलाई, कब्जा गर्ने भनेको जस्तो काठमाडौँ कब्जा गर्ने 3 घन्टा भनेको ब्याङ्क कब्जा, तपाईँ नागरिक पनि कब्जा हुनु हो नि, भनेको त्यो लोकतन्त्रको कुन अभ्यास हो भन्ने चाहिँ एउटा सबैभन्दा अचम्म। अब यसमा फेरि लोकतान्त्रिक पार्टीको आज महामन्त्रीले फेरि त्यसलाई चाहिँ अब नगर्नुहोस् भनेर चेतावनी स्वरूप छ नि, यसलाई सुझावको रूपमा अझ होइन, त्यो प्लिजिङ वर्डमा चाहिँ सुझावको रूपमा दिनुभयो होइन र। अनि अब भनेको यो प्रधानमन्त्रीले गर्ने कब्जामा कङ्ग्रेसको पनि समर्थन रहेछ भन्ने त बुझ्नु पर्यो नि त फेरि, होइन र। भनेको यसलाई चाहिँ संशोधन सहितको समर्थन देखियो।
होइन, यसमा चाहिँ समर्थन कसको छ छैन भन्नुभन्दा पनि प्रधानमन्त्रीको मुखबाट आएको यो अभिव्यक्ति चाहिँ नि उचित शब्द हो र त्यो?
उचित त कुनै हालत भनेको प्रधानमन्त्रीले नागरिकलाई कब्जा गर भन्नु भनेको कुन तहको राज्य हो भनेर त त्यसले देखाइहाल्छ नि
प्रधानमन्त्री के विद्रोहीको नेता हो?
होइन। प्रधानमन्त्री अब यसो छ, 15 गतेको लागि विद्रोही देखियो
प्रधानमन्त्री चाहिँ विद्रोही, संस्थापन को त?
होइन, किन हो भनेको संस्थापन त अब प्रधानमन्त्रीले जसलाई आरोप लाए, जसबाट जोगाउनलाई गरे त्यो चाहिँ फर्मल शक्ति अथवा संस्थापन हो कि भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले देखिन्छ नि त। किन कब्जा गर्ने भने त विद्रोहीले गर्छ होइन भने।
यहाँनिर राजावादीहरू भन्दा नि पूर्व राजाको चाहिँ मनोबल बढेको जस्तो तपाईँले महसुस गर्नुभएको छ?
यसो छ, यसमा दुईवटा पाटो हेर्नुपर्छ। राजावादीबाट हेर्दाखेरि छ नि, राजावादीबाट हेर्दा हिजो यो संसदीय दलवादी र गणतन्त्रवादीबाट हेर्दा राजा खराब देखिन्थ्यो होइन। आज राजावादीबाट हेर्दाखेरि त्यो यो त एकदम निकृष्ट देखिसक्यो नि त। जस्तो तपाईँले रामायणलाई अयोध्याबाट हेर्दा लङ्का र रावणको चरित्रमै महाभारत आधारित हो नि त। तर अब आज चाहिँ के भने महाभारतलाई रामायणलाई नै के हो भने हामीले लङ्कामा गएर चाहिँ छ नि त्यो रावणभन्दा चाहिँ रामहरूको रोल खराब देखियो भनेर चाहिँ रिओरिएन्ट गर्नुपर्ने भयो, रिराइट गर्नुपर्ने भयो। भनेको हाम्रो देशको परिस्थिति चाहिँ राजा खराब भयो भनेर हिजो उठाए, राजाभन्दा यो अहिले छोटा राजाहरू त झन् महाखराब भन्ने देखियो नि त। भनेको त्यसको अहिलेको यो दुईटामा को ठिक भन्ने एउटा प्रतिस्पर्धाको लडाइँ चाहिँ प्रधानमन्त्रीले चाहिँ 15 गते आफूलाई विद्रोह गर्यो।
तपाईँले हेर्दाखेरि त्यो राम को देख्नुभयो, रावण को देख्नुभयो त अहिले हाम्रो यहाँ पात्र?
यो अहिले यहाँ देख्दाखेरि चाहिँ जुन कुशासन छ नि, जुन कुशासन युवाहरूले देश छोडेका होइन, विदेशी ऋण होइन, नागरिक असुरक्षा होइन, देशको जुन जस्तो ग्रे लिस्टका कुराहरू, नियुक्ति, संस्थागत भ्रष्टाचार अनि यो सङ्गठित अपराध होइन, सबैमा दलहरू र इन्भल्भ भएको र यसैबाट सुधारेर जान चाहिँ मलाई लाग्छ यो कोर्सले चाहिँ त्यति सकारात्मक बाटो देखिन्न। एउटा परिवार हिजो बिग्रेको थियो भनिन्थ्यो भने यहाँ त एउटा पार्टीको 8 लाखका दरले होइन,
भनेपछि यहाँ राम भेटिँदैनन्, रावण मात्रै भेटिन्छन्।
यो राज्य त्यस्तै देखिन्छ।
रावण राज्य भयो।
जस्तो हामीले हेरौँ न, जहाँ नागरिकको सुरक्षा गर्ने जुन तहको जुन निकाय छ नि त्यो नै आफै नागरिक बेच्छ, त्यो पनि पैसा उठाएर होइन। हिजो पैसा कमाउन विदेश जान्थ्यो, अहिले पैसा दिएर विदेश जानुपर्छ होइन परिस्थिति
यसले चाहिँ नि राजावादीहरूलाई र पूर्व राजालाई मनोबल बढाइदियो,
त्यो त पक्का हो नि।
मलाई उनीहरूको लागि एउटा राम्रो पृष्ठभूमि तयार पारिदियो।
किन हो यो मैले यस कारण भन्छु, यो व्यवस्था यदि कसैले सकाउँछ भने नि यही व्यवस्था ल्याउनेहरूले चाहिँ जब जस्तो यिनीहरू रोकिन्नन् फेरि हेर्नुहोस् है, जस्तो आज हेर्नुहोस् कङ्ग्रेसले गृहमन्त्रीको जुन त्यो मन्त्रालयको भनौँ है, गृहमन्त्री नै त प्रमाणित होला या नहोला पछि होइन, गृह मन्त्रालयको त्यो भिजिट भिसा तस्करी प्रकरण छ नि, त्यो प्रकरणलाई चाहिँ कङ्ग्रेसले डाक्छोप गर्यो कि यो देखियो नि भनेको अझ हेर्नुहोस् है, यो चाहिँ पार्टीको व्यक्ति थियो होइन, भनेको राज्य सत्ताको दुरुपयोग गर्ने व्यक्ति थियो नि त, भनेको अब चाहिँ संस्थै भयो, पार्टी नै भयो कि होइन। दलीय व्यवस्थामा पार्टी के हो भन्दा
रमेश लेखकलाई तपाईँको सुझाव के हो?
मेरो चाहिँ सुझाव के हो भने जस्तो अरू उहाँले नै प्रश्न उठाउनु अरूमाथि उठाउनु भयो भने राजीनामा दिएर अनुसन्धानमा जानु सबभन्दा राम्रो हो।
ए ल, मैले राजीनामा दिएँ, गर्नुहोस् मेरो बारेमा अनुसन्धान।
होइन, अनुसन्धान गर्नुहोस्। जस्तो तपाईँले हेर्नुहोस् है, हाम्रोमा आएको थियो नि यो पहिले अर्थमन्त्री त्यो सीसीटीभी फुटेज काण्डमा होइन, राजीनामा दिए पछि नदेखेर आयो नि त
जनार्दन शर्मा
जनार्दन शर्मा होइन।
हो।
त्यो मोरालिटी पनि चाहियो कि, त्यो मोरालिटी त हिजो थियो नि त होइन, देखाएँ
हेर्दा त सरल सादा मृदुभाषी देखिन्छन् रमेश लेखक।
यस्तो देखिन्छ। अब यो घटनालाई हेरेर भन्ने कि मानिसको के भन्छ निजी व्यवहारहरूलाई हेरेर भन्ने, घटनाले हेर्दा उहाँ त्यो घटनाको पात्र होइन जस्तो देखिन्छ होइन। उहाँको भाषा अरू हेर्दा, अब उहाँको भाषाले हेर्दा त्यो घटना होइन भन्ने देखिन्छ कि होइन, दुइटै छ नि त होइन। अनि उहाँको पार्टीको फिलोसफी हेर्ने त्यो घटनै नहुनुपर्ने देखिन्छ कि फेरि त्यो पार्टीले फेरि अहिले जिम्मा लियो नि आज। जस्तो बीपी कोइरालाको पार्टी हो नि, बीपी कोइरालाको पार्टीले यस्तो प्रकरणको जिम्मा लियो आज होइन। अनि यो त झन् गहन छ। जस्तो तारानी प्रसाद कोइरालालाई त्यही बेलामा पनि बीपी कोइरालालाई भन्दाखेरि उनी स्वकीय सचिव थिए, अनि त्यही बेलामा जाँदाखेरि के हुन्थ्यो नि, तारिणी प्रसाद कोइरालाले पैसा खायो भन्दा उनले हटाइदिएको थिए नि त होइन। त्यो पार्टीको मृदुभाषी अहिलेको एउटा होनहार नेता भनौँ न होइन, त्यो नेताको भाषा मिठो छ, सबै छ, दर्शन नै बुझिया छन्, तर अन्तिममा यो प्रकरणमा पार्टीले नै उहाँको त भन्दा नि म त पार्टीको दोष भन्छु कि।
उनले राजीनामा दिन जति विलम्ब गर्छन् त्यसपछि हुन्छ के?
यसो चाहिँ यो प्रकरणले मलाई लाग्छ बजेटलाई सहज हुँदैन जस्तो लाग्छ।
बजेटलाई भयो, उनको निजी जीवन पनि खराब पार्छ।
उनको निजी जीवन त मलाई लाग्छ यस्तो प्रकरणमा, यो प्रकरणमा मुछिने बित्तिकै मलाई लाग्छ राजीनामा दिए पनि नदिए पनि पोलिटिकल करियर त सक्यो भन्छु। तपाईँलाई अहिले यो डिजिटलाइजेसनले नि, जस्तो यो कुरा अहिले भर्खर बुझेर संसारलाई नियमन गर्न खोजिरहेछन् नि, हिजो आफैले पनि प्रयोग गरे हो नि त। राज संस्था हटाउनु बेलामा चाहिँ जस्तो तपाईँले हेर्नु बाह्र भाइ भनेर रविले भन्थे नि, ती प्रयोग भएकै हो नि होइन, भएको त हो नि होइन। भने यी सबै कुरा भनेको कसले प्रयोग गर्छ, के स्वार्थमा प्रयोग गर्छ भन्ने मिडिया पनि त हो नि। यी सबै प्रकरण चाहिँ केमा जोडिन्छन् भने त्यसको प्रयोग र दुरुपयोग हो कि। दुरुपयोग हिजो भएको थियो, अहिले भएको छ, भोलि हुन्छ नि। भने अब चाहिँ डिजिटलाइज वर्ल्डमा केही कुरा पनि लुकाउन सकिन्न।
त्यसमा आजको युगमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट जोसुकै हुन्, यहाँ चाहिँ नि नीति, विचार, सिद्धान्त, आदर्श भन्ने कुराको केही पनि काम गर्दैन, पद महत्त्वपूर्ण कुरा रहेछ।
प्रकाश मूल कुरो हो बस सत्ता होइन। र फेरि मूल कुरो यो डिजिटलाइज भएको हुनाले नि
अहिले एउटा रोचक लागेको कुरा चाहिँ एउटा जमाना थियो हरेक नेता गृहमन्त्री नै हुन चाहन्थ्यो, अहिले आइराखेको छ हरेक मानिस जो गृहमन्त्री हुन्छ त्यो विवादमा फसि नै राखेको छ।
यसो छ नि, देशको आधी त गृह मन्त्रालय चलाउँछ नि त, बाँकी मन्त्रालयभन्दा त सबैभन्दा शक्तिशाली गृह मन्त्रालय। र फेरि नेपालमा गृहमन्त्री भएर प्रधानमन्त्री हुने बाटो छ नि त, यहाँ हेर्नु प्रोफाइल होइन, अहिलेको प्रधानमन्त्री गृहमन्त्री, पहिलेको प्रधानमन्त्री गृहमन्त्री होइन, सायद प्रचण्ड मात्र सिधै प्रधानमन्त्री भयो होला होइन होइन।
प्रचण्डजी त एकैचोटि
अब उहाँको त चुनावै नलडे सदनमा चाहिँ त्यत्रो हुरुहुर्दै छिर्न पाउनुभयो, उहाँ जस्तो भाग्यमानी को होला होइन, त्यो त अर्को विशेष परिस्थिति भयो नि। अब मैले बुझेको कुरो चाहिँ के भने जो गृहमन्त्री भएर प्रधानमन्त्री भनेको देशको त्यो विषयवस्तु बुझ्नलाई हाम्रो छिमेकी मुलुकमा पनि त्यस्तै हो नि होइन।
यो चाहिँ
तर के छ भने मूल कुरो गृहमन्त्री भएपछि चाहिँ के भने त्यो उहाँहरूले चाहिँ त्यो भित्रको सबै कसरी देशलाई चाहिँ आफ्नो कब्जामा पार्ने भन्ने प्रयोग भन्दा पनि दुरुपयोग चाहिँ धेरै भयो जस्तो देख्छु।
अब जस्तै अब यो घटना भयो, यो घटनामा कसका के के चाल र दाउ हुनेछन् एक दुई दिनमा देखिँदै जानेछ होइन। यो घटनाले कुन रूप लिनेछ भनेर हरेकका दाउहरू देखिनेछन्, सबले चाहिँ नि पासा फाल्नेछन्, देखिनेछ। त्यसपछि कुराहरू अझै छ्याङ्ग छर्लङ्ग हुँदै जानेछन्। तपाईँको बुझाइ मैले बुझेसम्म चाहिँ रमेश लेखकले राजीनामा नदिकन यो विषय टुङ्गेला जस्तो देखिनँ मैले होइन।
विषय त टुङ्गिन्न, जस्तो होला उनी जोगिएलान्, सरकार जोगिएला होला, तर विषय चाहिँ टुङ्गिन्न, त्यो चाहिँ पक्का हो।
यो विषय टुङ्गिँदैन, विषय टुङ्गिँदैन, उनी लाञ्छित हुनेछन् अथवा उनलाई मुख देखाउन गाह्रो कठिन हुनेछ भनेर होइन। सत्ता गठबन्धन चाहिँ कति जोगिन्छ, कति सुरक्षित देख्नु?
यसो जस्तो अहिले मैले तपाईँलाई अघि भनेको एउटा प्रकरण छ नि, जस्तो सत्ता गठबन्धन केपी ओलीले पनि यो कङ्ग्रेस सधैँ बोकेर जान चाहन्नन्। उनलाई इमिडिएट एउटा कुरा आइसक्यो, के हो भने इमिडिएट कुरा के आइसक्यो, यो अहिलेको संवैधानिक निकायमा आफ्ना मान्छे राख्नुपर्छ, अन्यथा धेरै प्रकरण भएको आफू अहिलेसम्म पब्लिकमा एमाले भ्रष्टाचार गर्दैन भन्ने देखाएको छ नि त होइन। त्यो एमालेको आइडेन्टिटी भन्छ नि, हो त्यसले फेरि एमालेको साइज भोट सब छ नि त होइन।
ए भनेपछि यो संवैधानिक नियुक्ति गर्ने बेलामा एकचोटि बडा गजबको घर्षण हुनेछ काङ्ग्रेस र एमालेको बिचमा।
घर्षण होइन, केपी ओलीले यति थाहा नपाउने गरी क्लिन स्विप गरिदिन्छन् कङ्ग्रेसलाई। हेर्नुहोस्, यो कुरा एकदम ख्याल गरेर राख्नुहोस्, उनले प्रचण्ड नलिकन यसको एउटा होमवर्क त भइसक्यो नि त विद्या भण्डारीको चीन भ्रमणमा। अहिले नै तपाईँ हेर्नुहोस्, अहिले पछिल्लो यो विद्या भण्डारीको चीन भ्रमणको अभिप्राय के हो भने केपी ओलीलाई तत्काल अहिले यो राष्ट्रपतिले यो विघटन यदि गर्यो भने यो पोलिटिकल कोर्स बिग्रिने बित्तिकै के हो, राष्ट्रपतिले त सिफारिस मान्दैनन्, रोक्छन्। रोक्ने बित्तिकै के हुन्छ, यसलाई चाहिँ महाभियोग प्रस्ताव गर्ने, ठिक हो। केपी ओलीले त भोलि सहमतिमा राजीनामा गर्न, संसद विघटन गर्न सक्छन्, राष्ट्रपति रोक्छन्, रोक्ने बित्तिकै के हो त? महाभियोग प्रस्ताव गर्ने, ठिक हो। संसद सदर नगरेपछि त हुँदैन हो। त्यसपछि राष्ट्रपतिलाई महाभियोग प्रस्ताव गरेपछि केपी ओलीलाई राष्ट्रपति बनाउने, प्रचण्डलाई चाहिँ कम्युनिस्ट, बृहत्तर कम्युनिस्टको चाहिँ संसदीय दलको नेता बनाउने, त्यसपछि त केपी ओलीको पार्टी सभापति खाली हो होइन, त्यो पदमा विद्या भण्डारी राख्ने होइन, माधव नेपाललाई वरिष्ठ भए पुगिहाल्छ होइन। यो त यही डिजाइन भएरै विद्या भण्डारीको चीन भ्रमण होइन र,
विद्या भण्डारी त्यहाँबाट फर्केर आइसकेपछि
भारत भ्रमणमा जान्छ
एमालेको पार्टी अध्यक्ष हुने, प्रधानमन्त्री हुने लाइनमा जाने भनेको पावर रिगेनको पक्षमा।
जाने भनेको त्यसलाई कोर्सले केही समय लिन्छ।
चीनले चाहिँ जुन सम्मान दियो नि होइन, एउटा चाहिँ उच्च सम्मान दिएको जुन भिडियोहरू हामीले हेऱ्यौँ, मतलब विद्या भण्डारीको पावर रिगेन गर्नको लागि त्यो एउटा चाहिँ सन्देश हो भन्ने कुरा चाहिँ प्रष्ट भयो त्यसपछि।
यसो जस्तो अहिले जस्तो चीन र भारतलाई नि विश्वस्त हुने नेताहरूको त हेरौँ न, जस्तो केपी ओलीलाई भारतीयहरूले समर्थन नगरी केपी ओली भयो। शेरबहादुर देउवाले गिरिजा प्रसादहरूसँग पाखुरा सुर्किँदाखेरि भारतीय समर्थन थिएन, थिएन र थियो नि। ब्यानर किसुनजीको थियो होला, किसुनजीको कति मान्छे शेरबहादुर देउवाले जोगाए त हेरौँ न, हामीले देखाएको छैनौँ र होइन। अर्को प्रचण्ड माओवादी द्वन्द्वको त्यसको जननी भनौँ न हो, यहाँ भए पनि सेल्टर कहाँ थियो? भारत होइन भने। तर तिनवटै नेताहरू यो व्यवस्था यहाँसम्म आउन भारतले गरे अनुसार भारत हेर्नुहोस् आज नेपाली नेताहरूलाई जति सहयोग गरे नि भारतले, हिजो बिपीहरूले पनि गरेका थिए, नगरे होइनन् होइन, त्यो राष्ट्रका लागि थियो होला, यो निजी व्यवहारका लागि थियो होला, त्यो फरक पाटो हो। तर अहिले भारतले के छ, माओवादी द्वन्द्व भारतमा छैन, जातीय राज्य माया छैन, जनसङ्ख्या अनुको निर्वाचन क्षेत्र माया छैन, प्रत्येक प्रदेशले चाहिँ स्वतन्त्र हुन खोजेको छैन। हेर्नुहोस् न, भनेको यहाँ जति जति नेताहरूले जुन जुन एजेन्डाका नेताहरूलाई चाहिँ यहाँ सेल्टर भारतले सहयोग गर्यो, त्यो समस्या अहिले भारतलाई छैन छैन। त्यस कारणले नेपालको अखण्डता भारतसँग र भारतको अखण्डता नेपालसँग छ। हो, यो प्रकरणले पनि भारत नेपालसँग अन्वय छ। त्यसैले र दरबार हत्याकाण्ड जोडेर भारतले नै भिडियो दिए होइन र।
जस्तो विद्या भण्डारीको अहिलेको यो पुनरागमनको अभ्यास जुन छ, पूर्व अभ्यास जुन छ, यो चाहिँ नि उनी अध्यक्ष भएर मात्र विश्राम लिने, यसको अर्थ चाहिँ केपी ओलीको सहमतिमा कि केपी ओलीको सहमति बेगर?
दुईटा घटना हेर्नुपर्छ जस्तो लाग्छ प्रकाशजी। मानौँ नेकपा भन्दाखेरि नि म फेरि यो अङ्कगणित भन्छु है, 54% एमाले लिएको भागमध्ये विद्या भण्डारीले लिया 27% र ओलीको 15, माधव नेपालको 12% थियो नि त होइन स्टेक। अस्तिको टिकट वितरणको सिफारिस 67% विद्या भण्डारीको हो नि, भला 12-14% चुनाव हराइदिए होइन। त्यो हारेको कारणले आज विद्यालाई चाहिँ त्यो स्थापना गर्नुपर्छ भनेर लाग्यो होइन र। यदि त्यो एउटै भएको भए सहमतिमा विद्या आउने हो भने अनि त्यो 27 र 15 एउटै भन्थ्यो होला नि होइन, होइन र? ओलीको गुट 15% किन भन्थ्यो त? विद्याको बेग्लै 27% गुट आदि स्टेक उसको हो किन भन्थ्यो त होइन?
तपाईँको आशय चाहिँ एमालेमा विद्या भण्डारीको अझै प्रष्टै बहुमत छ भन्ने।
यो आज होइन, आज होइन, प्रश्नै बहुमत छ तपाईँलाई, आज होइन। जब अखिल नेपाल महिला सङ्घबाट विद्या भण्डारी पार्टीको राजनीतिमा जाँदा जसलाई उनले सेट गरिन् नि, उनले त त्यो स्टेक लिएर गएको 40% महिलाहरूको छ नि सहभागिता र त्यो पद खुलिएर गएको मान्छे हो। तपाईँ एउटा सिङ्गो पार्टीमा 40%को स्टेक लिएर जाने मान्छे कमजोर हुन्छ कि बलियो हुन्छ?
ओली त्यसो भए कमजोर भइसक्यो।
ओली पहिल्यैदेखि कमजोर हो, ओली बलियो विद्याका कारण हो। यो भ्रमलाई छ नि, मैले यो तपाईँको कार्यक्रममा पटक पटक भनेको छु, ओलीका कारणले विद्या बलियो भने कि विद्याका कारणले ओली बलियो हो, यति कुरा चाहिँ बुझ्नु जरुरी छ। र त्यो अब के हो भने अब विद्या र हिजो अरूसँग द्वन्द्व थियो, विद्या र ओली एक ठाउँमा थिए। आज के छ, विद्या र ओलीको द्वन्द्व छ। आज के हुन्छ, अब विद्या र ओली नै कन्फ्रन्टेसनमा छन् भनेपछि के हुन्छ? त्यस कारणले माधव नेपाललाई पार्टीमा भित्याएर विद्यालाई रोक्न ओली चाहन्छन्। नभए अस्ति तपाईँले हेर्नुहोस् न, तिनगुने हत्याकाण्डपछि माधव नेपालको पार्टी कार्यालयमा चाहिँ तोडफोड भयो भनेर ओली जाने मान्छे हो।
तोडफोड।
ओली कति इगोस्टिक छन्, उनले अब के देख्यो भने विद्यालाई नियन्त्रण गर्न माधव नेपाललाई पार्टीमा ल्याउनुपर्छ भनेर चाहिँ उनको होमवर्क थियो नि त होइन। हो, यी घटनाहरूले चाहिँ के देखाउँछन् भने
विद्या चाहिँ राजनीतिमा आइसकेपछि एमालेको स्थिति, ओलीको स्थिति के हुन्छ त?
यसो विद्या पार्टीमा आउनु, ओलीको स्थिति के हुन्छ भने विद्या पार्टीमा आउँदै एमाले र माओवादीसँग एकता गर्ने गरी अहिले भएको भन्दा शक्तिशाली शक्तिको रूपमा स्थापना हुने गरी आउने हो। जस्तो ओलीको ठाउँ लिनलाई विद्या आउने होइन नि, यो भ्रमबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
ओलीभन्दा थप शक्तिशाली भयो।
भनेको कम्युनिस्ट एकता बनाउन, जसलाई हामीले चाहिँ जस्तो चिनिया कार्ड भन्छौँ नि, चिनिया मात्र कार्ड होइन, भारतीय समर्थन पनि हुन्छ। यो प्रश्न किनभने अहिले कुनै पनि नेताहरू विश्वस्त छैनन्। चीन र भारत सुरक्षाका तिनवटा कारणले, पानी जलस्रोतका कारणले, सुरक्षाका कारण र परराष्ट्रका कारणले छ नि, यी तिनवटा नीति नेपालमा स्थिर भएन भने भारत र चीनलाई नेपालको भूमि प्रयोग भएर कुनै न कुनै दिन अप्ठ्यारो पर्न सक्छ भन्ने भारतीय चिनीको बुझाइ छ। त्यस कारणले भुटानी राजा र विद्या भण्डारीहरू धेरै सक्रिय राजनीतिमा छन् भन्ने बुझ
अब त्यसो भए विद्या भण्डारी चीनबाट फर्केपछि भारत जाने, भारतबाट पनि शक्ति आर्जन गर्ने, एउटा विश्वसनीय नेता हुने, नेपालमा आएर कम्युनिस्टहरूको म एकता गर्छु, बृहत एकता अझ भनेर अनि त्यसपछि पार्टीमा उदय हुने रोड म्याप।
बाटै र रोडम्याप यो रोडम्यापभित्र विद्याले शक्ति गेन गरेपछि अब त्यसपछि अरू शक्तिका रूपमा नेगोसिएसन।
मतलब यो कुराको आभास केपी ओलीलाई राम्रोसँग छ।
केपी ओली थापारै डराएर अहिले चाहिँ के हो त भने राजावादीहरूलाई गाली गरे होइन नि उनले गाली गरेर त पार्टीको आफ्नो मान्छेहरूलाई हो नि, भनेको ऊ यति मोबिलाइज गर्न सक्छु भन्ने हो नि त, म राजावादी चलाउन सक्छु भनेपछि विद्या त मेरो पार्टीको भन्ने ओलीको आशय हो।
कसलाई गरे? केपी ओलीको भनाइ पनि त प्रश्न छ नि, एउटा 15-20 वर्ष कसैले पनि यतातिर नचियाए हुन्छ, त्यो भने त प्रष्ट उत्तर विद्या भण्डारीलाई हो नि त, होइन र? त्यो भनाइ हुँदाहुँदै विद्या भण्डारी पुनः राजनीतिमा आउने, अध्यक्ष हुने अलिक परेको कुरा लाग्दैन तपाईँलाई?
त्यस्तो होइन, ओली के भन्छन् भन्ने कुरा होइन, तथ्यले के देखाउँछ भन्ने कुरा हो। अहिले मैले तपाईँलाई दुईवटा डकुमेन्ट, दुईवटा अङ्कगणित भने नि, नेकपा हुँदै 27% लिएको विद्या समूह, अझ हेर्नुहोस् है, अब ओली समूहबाट पछिल्लो समय भड्किएर गएको गोकुल बास्कोटा होइन, यी त सबै विद्या समूहमा लागिसक्यो नि त।
अब त्यसभएदेखि यो अध्यक्षको रूपमा चाहिँ केपी ओलीको यो अन्तिम कार्यकाल हो जस्तो लाग्यो तपाईँलाई?
यसो अब यो अब पछिल्लो समय अब कङ्ग्रेससँगको जुन सम्बन्ध बिग्रिने बित्तिकै कम्युनिस्ट एकताको कुरा आउँछ। कम्युनिस्ट एकता भएपछि सबैले मान्ने भनेको माधव नेपाल त ओलीलाई मान्दैनन्, प्रचण्डले ओली मान्दैनन् भनेपछि अब मान्ने त को विद्याका लागि सहमत हुनुहुन्छ, ओलीले त्यसमा सेक्रेटरी पार्टीले नै त्यसमा के हुन्छ भने ओलीलाई के गर्छ बिचमा स्याक गर्न सक्छ भन्ने मेरो बुझाइ हो।
विद्यालय अघि लगाएर माओवादी पनि माधव नेपाल पनि आउने र बृहत कम्युनिस्ट एकता गर्ने
त्यो त करिब करिब अगाडिदेखि होमवर्क भइरहेछ नि त, र अहिले नै यो गठबन्धनमा छ नि दरारको एउटा पाटो पनि हो।
भनेको केपी ओलीको राजनीतिक जीवनको चाहिँ नि यो लगभग लगभग उत्तरार्ध हो जस्तो देखियो। त्यसभएदेखि
उहाँको स्वास्थ्यले नि त्यति साथ दिन्छ जस्तो लाग्दैन र उहाँ करिब करिब राजनीतिक जीवनको त उत्तरार्धै हो र उहाँले चाहिँ त्यो आफूलाई चाहिँ म अझै बलियो छु, मेरो शक्ति छ भन्नलाई 15 वर्ष 20 वर्ष नचिया हुन्छ भन्ने मात्र कुरा हो।
उत्तेजक अभिव्यक्ति चाहिँ किन दिइराख्नु भएको छ केपी ओली अचेल?
मलाई लाग्छ त्यो चाहिँ केपी ओली एउटा पार्टीभित्र चाहिँ आफ्नो यत्रो सम्प्रभुत्व छ नि, आफ्नो यो सम्प्रभुत्व, आफ्नो इम्पायरलिजम भनौँ न होइन, यो चाहिँ ढल्न लाग्यो भन्ने लाग्छ कि। त्यो ढल्ने परिस्थिति चाहिँ सबैभन्दा नजिक देख्ने त ओली हो नि। जस्तो एमाले भित्रको पावर रिबेल देख्ने त तपाईँ हामी होइन नि हो र, ओली हो। ओलीले विद्याको एक्जिस्टेन्स कतिको छ त ओलीले जति कसले देखाएको छ र। त्यस कारणले ओली किन भरभराएका छन् भन्दा कहिले पनि हेर्नुहोस् तपाईँ, जस्तो अहिले शेखरलाई भन्नुभयो नि, शेखरलाई कसले काउन्टर गरे? शशाङ्कले गरे नि। नेपाली समाजको सबैभन्दा ठुलो यो विशेषता के हो भने यदि कसैलाई कमजोर बनाउँछ भने त्यो परिवारभित्रै हुन्छ होइन, आफ्नैले गर्छ।
आफ्नैले
भनेको कोइराला परिवारभित्र शेखरलाई शशाङ्कले, शशाङ्कलाई शेखर र सुजाताले होइन। यदि शेरबहादुर देउवालाई कमजोर बनाउँछ भने आर्जुका कारणले शेरबहादुर कमजोर हुने हो नि, अहिले आइरहेछ नि होइन। आर्जु कुनै केसमा जोडिनु भने शेरबहादुरको नाडी गल्छ होइन। हेरौँ न हामीले। अब तपाईँले कङ्ग्रेसभित्र शेरबहादुर रमेश लेखकका कारणले कङ्ग्रेसले चाहिँ आफू ठेक्का लिनु पर्यो होइन। यही कुरो हेर्नुहोस्। त्यसर्थ एमाले एउटा परिवारभित्र हेर्ने हो भने सबैभन्दा ओली डराएको कोसँग? विद्यासँग।
बजेटपछि चाहिँ ओली कङ्ग्रेससँग मिलेर बस्दैनन् भन्ने तपाईँको बुझाइ।
अहिले संवैधानिक नियुक्ति कसरी हुन्छ? ओलीलाई सत्ता चाहिएको छ।
त्यसो गर्दा शेरबहादुर देउवाको जुन चाहना छ त्यो चाहना त पुरा नहुने भयो, प्रधानमन्त्री फेरि पनि हुने,
प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री अब त हुँदैनन्, हामीले उहिले भनेका छौँ त होइन। र अब के हुन्छ भने हेर्नुहोस् है, ओली विघटनसम्म बढी गर्न तयार हुन्छन्, कङ्ग्रेसलाई दिन तयार हुन्, यति कुरा बुझौँ।
संसद विघटन गर्न सक्नु।
बरु विघटन रवि निकाल्न खोज्छन् बरु होइन, अनि गर्छन् नि अरू कार्ड। अब त्यो त एउटा बन्द भयो भन्छौँ होइन, त्यो बाहेकको अरू पार्टीलाई ल्याएर मिलाउँछन्, सबै दिन त सक्छन् नि त उनी, तर उनले शेरबहादुरलाई सत्ता हस्तान्तरण गर्दैनन्।
त्यो चाहिँ के अर्थ गर्दैनन्?
अब शेरबहादुर बाहेक अर्को कोहीलाई कङ्ग्रेसभित्र बनाएर जाने हो भने अर्को होमवर्क हुनसक्छ
मतलब काङ्ग्रेस भ्रममा छ त्यसभएदेखि।
होइन। यो पछिल्लो समय चाहिँ यो जति प्रकरण कङ्ग्रेस एमालेको जुन गठबन्धन बन्यो नि, त्यो जस्तो अहिले जस्तो हामीले हेरौँ न गभर्नरको विषयमा चाहिँ कङ्ग्रेसले एउटा गभर्नर नियुक्ति गर्न त्यति इनर्जी किन लाउनु पर्थ्यो त? कङ्ग्रेस लार्जेस्ट पार्टी होइन, अनि त्यसले नै बुझाउँ कि केपी ओली दिने विषयमा चाहिँ कन्जुस छन्, लिने विषयमा चाहिँ चालु छन्। तसर्थ कङ्ग्रेसले ओलीसँग लिन, ओलीलाई दिन चाहिँ सजिलो छ, ओलीसँग लिन गाह्रो छ।
ओलीबाट सत्ता हस्तान्तरण हुन्छ भनेर कङ्ग्रेसले सोचेको छ भने
एउटा गभर्नर पाउन त्यति रुवाबासी गर्नुपर्ने, सत्ता छोड्छुको धम्की दिनुपर्ने, सत्ता अनि प्रधानमन्त्री त्यसैले पाइन्छ भने
उनी
10वटा नाटक गर्छन्
किस्तीमा राखेर दिन्छु भनिराखेका छन् त।
भन्ने र गर्ने। नेपाली नेताहरूले भनेको कुरा गरेका छन्, भनेको कुरा गरेर आज हामी सिङ्गापुर हाम्रो देश सिङ्गापुर जस्तो भइसक्थ्यो होइन।
भनेपछि उनले 50 बहाना गर्छन् तर दिँदैनन्।
हाम्रो नेताहरूको विश्वसनीयता के छ र प्रकाशजी, र उनीहरूले भनेको कुरा गर्छन् भन्नुमा?
केपी ओलीले मतलब केपी ओलीले 50 बहाना गर्छन् तर शेरबहादुर देउवालाई, तर वचनको पक्का मान्छे त शेरबहादुर रहेछन् नि त।
अब शेरबहादुर देउवालाई वचनको पक्का भन्ने कि बाध्यता भन्ने? सत्ता छोड्ने बित्तिकै 8-10 जना एउटा सांसद पक्राउ पर्छन्, 76-3 मा जान ओलीले आफूलाई लार्जेस्ट पार्टी बनाउन सक्छन् होइन। त्यो छ त, ओलीको रोडम्याप त अर्को पनि छ नि होइन। यता विद्या भण्डारीले पार्टी एकता गर्नु, ओलीले भोलि कार्ड खेल्छन्, आफूले यहाँ छोड्नु साटो प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन्, किनभने प्रचण्ड प्रधानमन्त्री बनाउनु अगाडि उनलाई चाहिँ के सजिलो हुन्छ, संवैधानिक निकायमा चाहिँ बहुमत हुन्छ होइन, बहुमत हुन्छ भनेको उनी सबै सत्ता आफ्नो कब्जा गर्छन् अनि प्रचण्डलाई प्रधानमन्त्री छोड्छन्।
प्रचण्डले पनि त ओलीलाई चिनिसकिने, अस्ति भर्खर दिए नि उहाँले चाहिँ अलिकति मानसिक स्वास्थ्य चिकित्सक कहाँ गएर जचाए हुन्छ भनेर अभिव्यक्ति दिए त प्रचण्डले,
यो यस्तो छ, मैले अहिले भने नेपाली नेताहरूको भनाइको विश्वसनीयता छैन कि।
जे पनि भनिदिन्छन्।
बिहान अघिल्लोचोटि बिहानै ओलीलाई त्यति गाली गरे होइन, पर्छ।
पचाउन सक्ने चाहिँ कसरी पचाउन सक्छ त मान्छेले?
नैतिकता र इमान नभएपछि नि, जब लाज नै नभएपछि के हुँदो रहेछ प्रकाश, जे भने पनि चुप लाग्ने छ।
त्यसो भए हाम्रो नेताहरूको इमान रहेन, वचन रहेन, इमान्दारिता रहेन,
मानिसमा हुनुपर्ने के गुणै भएन,
मानिसमा हुनुपर्ने कुनै पनि गुण नभएपछि के हुन्छ त्यो?
के छ तपाईँलाई लाग्छ? तपाईँलाई हाम्रो नेतृत्वहरूमा नि मानिसमा हुनुपर्ने गुण अहिले हेर्नुहोस्, जिम्मेवारी पनि छ, पब्लिक एकाउन्टेबिलिटी छ। यस्तो परिस्थितिमा पनि के भन्छन्, एकदम देश विकासमा छ भन्छन् होइन, होइन देशमा आफ्नै नागरिक बेच्ने आफै त्यो पनि बेचेको छैन भन्छन् होइन। अनि यो बिरामी छ यसलाई जताएर उसलाई जता कसैले पत्याउँछ र? हामीले नेताहरूमा विश्वसनीयता नभएको र जनताको विश्वास पनि छैन नि छ। र जनताको पार्टी नेतृत्व र सरकारप्रति विश्वास जब हराउँदै जान्छ त्यसपछि के हुन्छ? अहिले हामी देखेको अराजकताले राज गर्छ।
अब उहाँहरूको यो हरकतले चाहिँ त्यसो भएदेखि व्यवस्था नै सङ्कटको डिलमा पुग्यो।
कसैले उहाँहरूकै कारणले हो, उहाँहरूलाई बनाउने करेक्सन गर्ने त उहाँहरूसँग थियो नि त, दुई तिहाई त उहाँहरूसँग थियो, किन नहरे त? उहाँहरूले बनाएको भए अहिले त्यो जस्तो राजावादी कोही बादी नि कराउन सक्थे। उहाँहरूले जस्तो भारतसँग काठमाडौँ रक्सौल रेलमार्गको सम्झौता गरे भए होइन छ त
तर उहाँले नगरे पनि त होइन नि।
होइन।
अहिलेको जति उपलब्धिहरू भएको छन् त्यसको पछाडि पनि त
यसो छ, जस्तो यसो छ प्रकाशजी, तपाईँ हामीले यो अहिले क्यामेरा, टेलिभिजन, मोबाइल छ नि, यो यसमा नै हामीले गऱ्यौँ भनेर चाहिँ गर्व गर्ने भन्ने अर्को कुरा हो होइन। जस्तो आज यति हेरौँ न, चीन आजभन्दा हामीसँग 30 वर्ष अगाडि चीनको आर्थिक अवस्था, चीनको उत्पादन क्षमता, चीनको शिक्षा, स्वास्थ्य होइन, नागरिकले पाउने सुविधा र आज हामीले पाउने, आज हाम्रो जिडिपीमा आजभन्दा 30 वर्ष अगाडि चीन हामी हाराहारी थियौँ होइन, ऊ आज कहाँ पुगिसक्यो, भारत कहाँ पुगिसक्यो, हामी कहाँ छौँ होइन। हेर्न त त्यसले होला नि, इन्डेक्सले होला नि त, ह्युमन डेभलपमेन्ट इन्डेक्सले होला होइन, अरू छ नि त। अनि अर्थका चाहिँ त्यसका प्यारामिटरहरू होलान्, सूचकहरू होलान् नि त, मानव विकासका होलान्, शिक्षाका होलान्, स्वास्थ्यका होलान्, राज्यका होलान्, निकायका होलान् नि होइन। हो त्यसबाट पो हेर्ने हो त, कति किलोमिटर बाटो बन्यो भनेर हेर्नु त होइन होला नि। त्यो बाटो आवश्यकताले ल्याउँछ होइन, योभन्दा आवश्यकता अब यसको प्रविधि कति छ, जस्तो बाटो बनायो हामीले, बाटो बनाउने चाहिँ जो हामीले त्यो मेकानिजम इन्जिनियर हामीले कति तयार पार्यौँ, टनलको हामीले कति गऱ्यौँ छ नि त।
यसको मतलब चाहिँ नि अहिले जे जति विकास भयो हामीले गऱ्यौँ भनेर छाती पिट्ने उहाँलाई त्यो अवसर।
केही हाम्रा इफोर्टले आएका छन्, केही धेरै जसो ग्लोबल पाराडाइमभित्र आएका छन् होइन। त्यस हुनाले जस्तो अस्ति एउटा आएको थियो नि संसदमा, विराज भक्तले भनेको थियो नि, स्पेसमा चाहिँ हामीले सेटेलाइट छोड्ने भन्ने कुरा, उहाँले भन्नुभएको त्यो एक्जाम्पल जस्तो चाहिँ हाम्रो नेताले सोचेर हुन्छ। हो, यो चाहिँ विश्वसनीयताको कुरा हो। हामीले यसलाई चाहिँ नागरिक, देश र उत्पादनसँग है मूल कुरो हेर्नुहोस् है, उत्पादन हेर्नुहोस्, परनिर्भरता यत्रो बढ्दो छैन भनेको देश नागरिकले देश छोड्दैछ भनेपछि विश्वास भएको भए छोड्थ्यो, उहाँहरूसँग विश्वास भए छोड्थ्यो र फर्केर आउँथ्यो होला नि।
हो,
अनि यो परिस्थितिलाई हामीले केमा बुझ्नु पर्यो भने यो विकासको एउटा पाराडाइमभित्र यी इन्डिकेटर राखेर हेर्ने हो भने कहाँ छ भनेर हेर्नु पर्यो, तथ्यभित्र हेर्नु पर्यो, भनेको भाषणमा होइन, परिणाममा हेर्नु पर्यो र नागरिकहरूले त्यसलाई चाहिँ विकास कसरी बुझेका छन् भनेर।
त्यसरी हेर्दाखेरि हामी कहाँ छौँ?
हामी सन्तोषजनक ठाउँमा छैनौँ।
विश्वको परिदृश्यमा हामी कहाँ छौँ?
विश्व जस्तो हाम्रो
होइन, विश्व परिवेश अनुसार पश्चिमा समाजभन्दा हामी कति पछाडि छौँ?
विश्व परिवेशभित्र त हामी चिनले भनेको एउटा चिनिया उखान जस्तै छौँ, प्राकृतिक स्रोतहरूको यत्रो धनी छौँ, तर हामी मगन्ते भिखारी छ नि संस्कारभित्र छौँ। हामीले हाम्रा आन्तरिक व्यवस्थाहरू चाहिँ अव्यवस्थित बनाएका कारणले हामी आज गरिब छौँ। ठ्याक्कै यतिभित्र बुझ्यो भने अहिलेको विकास परिणाम र हाम्रो स्टाटस चाहिँ अलि न्यायोचित तथ्यपरक हुन्छ जस्तो लाग्छ।
डाक्टर साहब, यसलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।